म धन्यवाद दिन चाहन्छु, सन्देशभन्दा पनि धेरै धेरै धन्यवाद।
अँ
यहाँहरूको म सधैँ ऋणी भएको छु, सधैँ यहाँहरूप्रति म आभारी छु। यहाँहरूले एकदमै अमूल्य समय दिनुभयो, अमूल्य भोट दिनुभयो। जहाँसम्म लक्ष्मण लिम्बूलाई विनर बनाउनुपर्छ भनेर लागि पर्नुहुने सम्पूर्णलाई, विशेष गरेर आफन्तजन, मेरो मित्रजन, शुभचिन्तक, लक्ष्मण लिम्बू जिताउँ अभियान चलाएर चाहिँ अगाडि बढाउनलाई मलाई यति धेरै साथ सपोर्ट माया दिनुहुने अभियानकर्ता, अभियन्ता सम्पूर्णलाई एकदमै म धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र आजको दिनमा म उपविजेतासम्म बनेको छु। यहाँहरूको सपना पुरा नभए पनि भोलिको दिनमा म सपना पुरा गर्नेछु। चाहिँ लक्ष्मण लिम्बूलाई चाहिँ यति धेरै भोट गऱ्यौँ, यो खेरो गएन भन्ने खालको चाहिँ अब आएर यथार्थमा चाहिँ होइन, विशेष गरेर आफ्नो सृजना मार्फत दिनेछु।
अब हजुर
गीत सङ्गीत क्षेत्रभन्दा बाहिर मैले सोचेको पनि छैन।
हजुर
त्यसले गर्दाखेरि गीत सङ्गीत क्षेत्रमा मलाई विश्वास गरेर यहाँहरूले एकदमै यति अमूल्य समय, अमूल्य भोट दिनुभयो, त्यसको लागि चाहिँ त्यो जिम्मेवारी वहन गर्न म एकदमै रेडी।
होइन, यसमा चाहिँ एलिना गुरुङ चाहिँ विजेता बन्न सफल रहनुभयो र अरू तिनजना चाहिँ सबैजना चाहिँ यहाँहरू उपविजेता रहनुभयो।
हजुर, उपविजेता।
यो अपेक्षा थियो सर यस्तो खालको रिजल्ट आउला भनेर ठ्याक्कै अन्तिममा जस्तै रिजल्ट अनाउन्स हुँदै गर्दाखेरि?
होइन, यस्तो थियो, अब अपेक्षा एउटालाई गरेर पनि हुँदैन, किनकि जब हामी फाइनलिस्ट भएको थियौँ चारजना होइन, फेरि हाम्रो चाहिँ कस्तो भने चारजना त्योभन्दा पहिला हामी धेरैजना थियौँ होइन, सबैजना चाहिँ हाम्रो फ्यामिलीहरू जस्तो भएर बसेको मान्छे, जसले जिते पनि हामी चाहिँ खुसी छौँ भन्ने किसिमले चाहिँ यहाँ बस्या हो होइन।
हजुर हजुर एकदम
अब जसले जिते पनि, अब एलिनाले जिते पनि, हाम्रो सन्देश बमजनले जिते पनि, चाहे चाहिँ सुरेश लामाले या लक्ष्मण लिम्बूले जिते पनि हामी चाहिँ एकदम जो भए पनि खुसी चाहिँ थियौँ हामी होइन।
हजुर हजुर
र जसकोमा परे पनि अब त्यो अपेक्षा गरे को नगरेको भन्नेसँग त मतलबै रहेन होइन हाम्रो चाहिँ। फेरि अब त्यो भोटर्सको हातमा हुने कुरा होइन, जति भोटर्सले दिनुहुन्छ, जसको धेरै आउँछ उहाँ नै चाहिँ विनर हुने हो होइन।
हातमा है। हजुर त्यो भयो
आखेनुमा सोमी माए लानाम खेमसिङ तुवा बाओ आनिङ आइङ पङसिङे आङ आती आती पेरे पेरो।
यो यात्रा यो
समग्रमा एकदमै भन्नुपर्दाखेरि यो यात्रा चाहिँ सुस्त तरिकाले गए पनि एकदम धेरै राम्रो भयो। विशेष गरेर चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरू हामी यही होस्टेलमा छौँ होइन।
अह
एकदमै आत्मीयताका साथ हामी एउटा फ्यामिली जस्तो भएर बसेका छौँ। उहाँहरूसँग जोडिनु नै मेरो लागि चाहिँ ठुलो कुरा हो, पहिलो कुरा चाहिँ है।
एकदम
विनर हुनु नहुनु भन्दा पनि उहाँहरूसँग चाहिँ हाम्रो एकदमै आत्मीयता रह्यो। भोलिका दिनमा चाहे तपाईँ पश्चिममा जानुहोस्, चाहे पूर्वमा जानुहोस् होइन, जुनै ठाउँमा एउटा कुनै प्रोग्राम लिएर जानुहोस्, उहाँहरूको साथ सपोर्ट होइन, र उहाँहरू आउँदा पनि मेरो ठाउँमा मैले गर्नुपर्ने क्षेत्रमा दिनुपर्ने साथ सपोर्ट छँदैछ।
हजुर अह एकदम।
त्यो किसिमले चाहिँ म एकदमै त्यसलाई म भाग्यमानी ठान्छु आफूलाई। मेरो माया सम्झ्यौ कि हो ज्यानमारा, सम्झे नजिक बिर्से टाढाको, घरका पोहो सुल्टिने म त माथि म्याङलुङ डाँडाको, म त माथि म्याङलुङ डाँडाको।
बाहो, यहाँनिर चाहिँ अहिले फालेलुङ टिभी हेर्दै हुनुहुन्छ कि यसलाई चाहिँ जसरीसँग लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोस् है जिन्दगीमा। बा यहाँनिर कथा, गीत, सङ्गीत बा जम्मा जम्मा खालको समाचारहरू पनि आउँछ, त्यो चाहिँ हेर्नु कहिले पनि नबिर्सनुहोस् है जिन्दगीमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, स्वागत अनि न्यानो अभिवादन छ फालेलुङ टिभीमा। यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु म राजेन्द्र केरुङ। दर्शकहरू, आज मसँग अत्यन्तै ट्यालेन्टेड एकजना सिङ्गर हुनुहुन्छ। तपाईँले लामो समयदेखि हेर्दै आउनुभएको नेपालमा विभिन्न रियालिटी सोहरू चलिरहेका छन्, तीमध्ये हिजो मात्रै सम्पन्न भएको, हिजो मात्रै फाइनल भएको वाइवाई पहिलो नेपाल स्टार जो नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको थियो र त्यसको हिजै मात्रै यसको फाइनल भइसकेको छ र तिनै प्रतिस्पर्धाका अथवा तिनै प्रतियोगिताका चाहिँ फाइनलिस्ट आज मसँग हुनुहुन्छ लक्ष्मण लिम्बू।
म उहाँसँग कुराकानी गर्छु, साङ्गीतिक करियर कस्तो रह्यो र नेपाल यो वाइवाई नेपाल स्टारसम्मको यात्रा कस्तो रह्यो, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ sir।
Thank you, thank you so much हजुर।
सर्वप्रथम यहाँलाई यहाँहरू आफैमा पनि चाहिँ फाइनलिस्टसम्म आउनुभएको छ होइन, नेपाल वाइवाई स्टार होइन, एकदम यहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन सर यहाँलाई।
Thank you, thank you so much.
के छ सर खबर?
एकदम ठिकठाक छ।
हिजो मात्रै रिजल्ट आउट भयो सर होइन?
हजुर, हिजै मात्रै हाम्रो फाइनल भएको थियो।
हजुर, फाइनल चाहिँ अलि तपाईँको आफै आफूलाई अब लागे अनुसार चाहिँ जुन नतिजा बाहिर भयो होइन, यसमा चाहिँ एलिना गुरुङ चाहिँ विजेता बन्न सफल रहनुभयो र अरू तिनजना चाहिँ सबैजना चाहिँ यहाँहरू उपविजेता रहनुभयो।
हजुर हजुर, उपविजेता हजुर।
यो अपेक्षा थियो सर यस्तो खालको रिजल्ट आउला भनेर ठ्याक्कै अन्तिममा जस्तै रिजल्ट अनाउन्स हुँदै गर्दाखेरि?
होइन, यस्तो थियो, अब अपेक्षा एउटालाई गरेर पनि हुँदैन, किनकि जब हामी फाइनलिस्ट भएको थियौँ चारजना होइन, फेरि हाम्रो चाहिँ कस्तो भने चारजना त्योभन्दा पहिला हामी धेरैजना थियौँ होइन, सबैजना चाहिँ हाम्रो फ्यामिलीहरू जस्तो भएर बसेको मान्छे, जसले जिते पनि हामी चाहिँ खुसी छौँ भन्ने किसिमले चाहिँ यहाँ बस्या हो होइन।
हजुर हजुर, एकदम, ओहो,
अब जसले जिते पनि, अब एलिनाले जिते पनि, हाम्रो सन्देश बमजनले जिते पनि, चाहे चाहिँ सुरेश लामाले या लक्ष्मण लिम्बूले जिते पनि, हाम्रो चाहिँ एकदम जो भए पनि खुसी चाहिँ थियौँ हामी होइन।
हजुर हजुर,
र जसकोमा परे पनि अब त्यो अपेक्षा गरे को नगरेको भन्नेसँग त मतलबै रहेन होइन। हाम्रो चाहिँ फेरि अब त्यो भोटर्सको हातमा हुने कुरा होइन, जति भोटर्सले दिनुहुन्छ, जसको धेरै आउँछ उहाँ नै चाहिँ विनर हुने हो होइन।
हातमा है,
त्यो भएको कारणले एकदमै त्यो चाहिँ हामी चाहिँ एकदमै खुसीका साथ, चाहे जसले जितोस् होइन,
हजुर हजुर हजुर, भनेपछि जसले जिते पनि चारजना मध्ये जसले जिते पनि खुसी नै हुनुहुन्छ।
हाम्रो चाहिँ एकदमै, किनकि हामी चारजना फाइनलमा पुग्नु नै हाम्रो लागि चाहिँ जित सरह हो होइन, जितेकै सरह मानेका थियौँ।
हजुर, एकदम एकदम। प्रतिस्पर्धामा अन्तिममा विजयी हुने, पहिलो हुने भनेको त एकजना हो होइन, तर प्रतिस्पर्धामा सबैभन्दा पहिला उत्रिनु नै ठुलो कुरा हो, त्यसपछि लगभग टप फाइभ अथवा फाइनलसम्म आइपुग्नु त्यो अझ ठुलो कुरा हो।
हजुर हजुर हजुर
तर एउटा मान्छेलाई एउटा अपेक्षा त हुन्छ होइन, तपाईँहरू चारजनामध्ये जसले जिते पनि चाहिँ हामी खुसी छौँ भन्ने एक प्रकारको जुन तपाईँहरूको एउटा चाहिँ साँच्चीकै भन्यो भने एउटा साथीत्वको आत्मीयता हो होइन, त्यही पनि भित्रीदेखि कमसेकम मैले नै जित्न पाए हुन्थ्यो भन्ने खालको एक प्रकारको एउटा भित्री इच्छा त हुन्छ नि होइन सर?
हजुर, आत्मीयता त्यो चाहिँ थिएन, त्यो चाहिँ मेरो पटक्कै थिएन। हामी चारजनामा सायद त्यहाँ हिजो जुन अब विजेताको नाम घोषणा गर्नुभन्दा अगाडि पनि सायद मेरो मोमेन्टहरू देख्न सक्नुहुन्छ होइन।
हजुर,
त्योभन्दा पहिला जति पनि मेरो चाहिँ अब साथीहरूसँगको त्यो मेरो एउटा आत्मीयताको हिसाबले होइन, चाहिँ कहिले पनि मलाई लागेन कि म विनर हुनुपर्छ, मैले यो उयोमा उत्रिनुपर्छ भन्ने मैले कहिले पनि लागेन, किनकि त्यसको जिम्मेवारी भनेको सबै दर्शक श्रोता होइन, जति पनि मलाई यहाँसम्म पुर्याउनु हुने, जति त्यो एउटा बहुमूल्य टाइम दिएर बहुमूल्य त्यो मलाई भोट दिनुहुने उहाँहरूकै हातमा मैले छोडिसकेको थिएँ है।
दर्शक श्रोताहरूको हजुर है।
हजुर, पक्कै पनि।
ओके, साँच्चीकै दर्शक श्रोताहरू नै हुनुहुन्छ, किनकि उहाँहरूको माया सद्भाव हौसलाले नै नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टाहरूको चाहिँ कति यो क्षेत्रमा टिक्ने अथवा उहाँहरूले कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ दर्शक श्रोताहरूमै भर पर्छ होइन।
हजुर हजुर, एकदम एकदमै।
तीमध्ये जस्तै यहाँहरू अब आफैमा कन्टेस्टेन्ट, त्यसमाथि पनि विशेषतः दर्शक श्रोताहरूको मायाको मापन पनि यहाँबाट हुन्छ होइन।
हजुर,
लगभग यहाँसम्म आइपुग्नु पनि निकै ठुलो कुरा हो। अपेक्षा थियो लक्ष्मण सरको यहाँसम्म आइपुग्न सक्छु भन्ने खालको कि अझ फाइनल सम्म?
मलाई अपेक्षा यो खालको यो चाहिँ थिएन मलाई होइन। अब जहाँसम्म दर्शक श्रोताबिन मेरो चाहिँ जति पनि मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण चाहिँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूकै हातमा हो है।
हजुर सर, एकदम सर,
हेर्दै जाउँ भन्ने किसिमले मात्रै मैले चाहिँ सुरुमा चाहिँ भाग लिएको थिएँ। राम्रै हुँदै गयो, जजहरूले पनि मलाई साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो होइन। विभिन्न कारण बावजुद पनि मलाई चाहिँ प्रतिभा चाहिँ छ भन्ने किसिमले मलाई विश्वास गरेर यहाँ चाहिँ भोटिङ राउन्डसम्म ल्याइदिनु भयो। त्यस पछाडि जति पनि मलाई सपोर्ट गरेर भोट गरेर मलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण चाहिँ मेरो सपोर्टर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। यहाँसम्म पुर्याइदिनु भयो, मलाई फाइनलिस्ट बनाइदिनु भयो होइन।
हजुर सर, हजुर,
फाइनलिस्टसम्म आउनु नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो है, एकदमै एकदम ठुलो कुरा हो।
साँच्चीकै साँच्चीकै लगभग हजारौँलाई उछिनेर यो अवस्थासम्म आइपुग्नु भनेको त्यति चान्चुने विषय होइन।
हजुर
लक्ष्मण सर त वास्तवमा आफैमा पनि लगभग निकै लामो समय, लगभग एक डेढ दशकभन्दा लामो समयदेखि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन।
हजुर हजुर, पक्कै पनि।
विभिन्न जस्तै ताप्लेजुङ आइडलको आफै विनर भएर आउनुभयो, त्यसपछि लिम्बुवान आइडलको उपविजेता बनेर पनि आइसक्नु भएको छ।
हजुर
थुप्रै कम्पिटिसनहरू जित्दै जित्दै यहाँसम्म आइपुग्नुभयो र आफैमा पनि राम्रा राम्रा गीतहरू नेपाली साङ्गीतिक बजारमा दिइसक्नु भएको छ। तपाईँ आफैमा पनि एउटा साँच्चीकै भन्ने लक्ष्मण लिम्बू, लक्ष्मण चोङबाङ वास्तवमा आफैमा साङ्गीतिक क्षेत्रमा एउटा नाम त पहिला नै थियो, अझ यो त्यो नामलाई अझ यो नेपाल यो स्टारमा आइसके पश्चात त्यो र यहाँ अलिकति फरकपन केही त्यस्तो केही पाउनु भएको छ सर अहिले?
फरकपन भन्नाले पनि यस्तो लाग्छ मलाई चाहिँ, किनकि म्युजिक क्षेत्रमा सङ्घर्ष गरिरहेको लगभग 12 वर्ष भएछ मैले पहिला चालेको होइन।
एकदमै सर, हजुर।
त्यसमा आफ्नै गीतहरू पनि प्रस्तुत गरिसकेँ, मैले बजारमा ल्याइसकेँ। त्योभन्दा अलिकति बजार अथवा दर्शक श्रोताबिनहरूले चाहिँ यो नेपाल स्टारबाट अझै धेरै चाहिँ मलाई चिन्ने मौका र मैले पनि चिन्ने मौका पाएँ कि भन्ने चाहिँ महसुस भएको छ।
हजुर सर,
त्यति धेरै डिफ्रेन्ट त केही पनि नहोला। हिजोको दिनमा मैले आफ्नो चाहिँ सृजनाहरू पस्किँदा र अहिले जुन नेपाल स्टारबाट मैले पार्टिसिपेट भएर आउँदाखेरि चाहिँ अलिकति मेरो जुन एक किसिमको दर्शक श्रोताहरूमा चाहिँ अलिकति दायरा अलिकति होइन फराकिलो भयो कि भन्ने महसुस चाहिँ भएको छ।
दायरा हो एकदम एकदम। हिजो तपाईँलाई जतिले चिन्नुहुन्थ्यो अझ त्यसको चाहिँ अब दर्शक श्रोताहरूको सङ्ख्या अझ बढेको छ यो नेपाल स्टारले गर्दा, होइन?
हजुर हजुर हजुर, पक्कै पनि नेपाल स्टारले त्यो एउटा माहौल चाहिँ बनाइदियो।
ओके, साँच्चीकै पनि दर्शक श्रोताहरूले यो सो सुरुदेखि हेर्दै आउनुभएको छ भने साँच्चीकै कम्पिटेटरहरू मध्येमा पनि अलिकति स्टाइलिस, अलिकति रकिङ, अलिकति उहाँको पर्फर्मेन्स तपाईँहरूले मन पराउँदै आउनुभएको छ र प्रायः एउटा जजहरूको पनि एउटा राम्रो रेस्पोन्स आइरहेको छ। प्रायः तपाईँलाई चाहिँ सबिन राईको ट्याग पनि एउटा प्रायः भिराउनु भएको छ, होइन सर? प्रायः सबिन राईको गीतहरू नै प्रायः प्रायः एक प्रकारले निकै प्रस्तुत पनि गर्नुभएको छ, होइन?
हजुर
निकै अब न्यायपूर्ण पनि तरिकाले र आफैमा पनि तपाईँको रकिङ पर्फर्मेन्स हुन्छ।
हजुर,
त्यसो भन्दाखेरि अलिकति हाम्रो सबिन राईसँग चाहिँ अलिकति थोरै नाम जोडिँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ लक्ष्मण सर?
मलाई एकदमै सबैभन्दा चाहिँ खुसी लाग्छ है, किनकि सबिन दाईहरू भनेको एकदम लेजेन्ड है, हामीले मानेर आएको उहाँहरू भनेको त एकदम ठुलो कलाकारहरू हो है, हाम्रो लागि आइडल हो उहाँहरू।
एकदम सर।
उहाँहरूको नाम जोडिँदा त एकदमै खुसी लाग्छ कि है, प्राउड फिल हुन्छ उहाँहरूको लेभलमा मलाई उहाँहरूको होइन एउटा नाम ट्याग जुन चाहिँ मलाई लगाइदिनु भनेको त एकदमै खुसी लाग्छ। कम्तीमा ओहो म पनि उहाँहरू जस्तै पो भएँ कि क्या हो भन्ने खालको महसुस हुन्छ है।
हजुर,
एकदमै त्योभन्दा ठुलो कुरा त हाम्रो लागि के हुनसक्छ होइन।
साँच्चीकै साँच्चीकै है, त्यो दर्शक श्रोताहरूको माया हो सर।
एकदमै
हामी कुराकानी जोड्दै जानेछौँ। आज हामीसँग नेपाल वाइवाई स्टारका फाइनलिस्ट लक्ष्मण लिम्बूसँग छौँ। उहाँको एकदमै राम्रो रकिङ पर्फर्मेन्सहरू, त्यसपछि लिएर निकै राम्रा प्रस्तुतिहरू दिँदै आउनुभएको छ। नेपाली सङ्गीत उद्योगमा आफ्नै खालको गीतहरू त उहाँले दिइसक्नु भएको छ। यतिखेर कुराकानी पनि जोड्दै जानेछौँ। सरको त्यो ठ्याक्कै यो बसाइ हुँदाखेरि दुई चारवटा गीतहरू नसुनिकन चाहिँ अलिक मजा नहोला, होइन?
ठिकै छ।
यो बसाइ अपूर्ण होला लाग्छ। लक्ष्मण सर, यतिखेर हामीलाई कुनै दर्शक श्रोताहरूको लागि सुनाउनु पर्दा।
सुनाउनु पर्दा विशेष गरेर त मैले अहिलेसम्ममा आफ्नै सृजनाहरू विशेष गरेर ल्याउने जमर्को गरिरहेको मान्छे हो होइन, सङ्घर्ष गरिरहेको एउटा कलाकार हो।
एकदम सर,
त्यसैले आफ्नो गीत सङ्गीत आफ्नो सृजनाहरू नै अगाडि ल्याउन चाहन्छु म।
एकदम सर,
भोलिका दिनमा पनि मेरो नयाँ नयाँ सृजनाहरू नै पस्किनेछु। तपाईँहरूले कतिको माया गर्नुहुन्छ, कतिको मन पराइदिनुहुन्छ, यो चाहिँ तपाईँहरूकै हातमा छ।
हजुर,
लक्ष्मण लिम्बूलाई चाहिँ जति पनि एउटा नेपाल स्टार मार्फत र आफ्नो सृजना मार्फत जति पनि चिन्नुहुने सुन्नुहुने श्रोताबिनहरू, भगवान् रूपी श्रोताहरूलाई चाहिँ म मेरो सृजना पस्किन चाहन्छु। मेरो पहिलो एल्बम रहेको थियो खुल्दुली।
एकदम प्लिज, हजुर
यसमा मैले चर्चित गायिका श्रेया सोताङजीसँग मैले कोलाबोरेसन गरेको थिएँ होइन, उहाँसँग गाएको थिएँ।
हजुर,
यो गीत धेरैले चाहिँ मन पराइदिनु भएको थियो होइन।
प्लिज,
मलाई लाग्छ त्यो मेरो एउटा साङ्गीतिक चाहिँ सुरुवातमा एउटा टर्निङ पोइन्ट पनि मान्छु म।
को एउटा टर्निङ पोइन्ट पनि हो एकदम। हजुर
थोरै भए पनि मैले मेरो सृजना गरेको चाहिँ मैले ल्याएको कोसेली सृजनालाई चाहिँ मन पराइदिनु भयो, त्यसको लागि एकदमै खुसी पनि छु म त्यसको लागि।
हजुर, प्लिज,
त्यही गीत म यहाँहरूलाई पस्किन चाहन्छु। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिनौ, लजालु हेराइ मिठो मुस्कान तिम्रो साथ यो किन रोजिनौ, खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र, खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र। रिसले हो कि लाजले हो कि अगाडि बढ्न खोजिन। Thank you so much. यो चाहिँ विशेष गरेर हाम्रो यसको लिरिक्स चाहिँ हाम्रो मनोज केसी दाई, यसै गरी यसको कम्पोजिसन चाहिँ हाम्रो नकुल कार्की दाई हुनुहुन्छ, यसको एरेन्जमा दिनेश श्रेष्ठ दाई हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु।
हजुर हजुर हजुर, साँच्चीकै मिठो गीत छ यो नेपाली साङ्गीतिक उद्योगमा अथवा निकै लोकप्रिय गीत हो यो, धेरैले रुचाएको गीत हो, होइन? साँच्चीकै यस्ता गीतहरू थुप्रै छन्, होइन सर?
थुप्रै छन्। हजुर हजुर,
अहिलेसम्म सिर्जनाको हिसाबले सरले कतिवटा ल्याइसक्नुभयो बजारमा?
सृजनाको हिसाबले मैले लगभग 30वटा जति चाहिँ रेकर्ड भइसकेको होइन, बजारमा ल्याइसकेको।
हजुर,
त्यसमा अब कति चाहिँ भिजुअल होइन, अहिले भिडियो नबनाइ पनि नहुने अवस्था आइसकेको छ होइन।
एकदम एकदम, हजुर,
कति चाहिँ भिडियो बन्न नसकेर त्यतिकै थन्किरहेछ, हजुर बसिरहेछन्।
बसेका पनि छन् होइन?
कति अडियो मात्रै भएर मैले युट्युबमा हालेको छु। त्यसमा अब अफिसियल भिडियो चाहिँ मैले थोरै मात्रै बनाएको छु। त्यसमा अफिसियल भिडियोको हिसाबले भन्ने हो भने मैले त्यही 3-4वटा मात्रै बनाएँ होला।
हजुर हजुर। त्यो सँगसँगै विशेषतः लिम्बू गीत सङ्गीतमा पनि आफै पनि अलिकति भाषिक पनि भाषा साहित्य सङ्गीतलाई पनि अलिकति अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले लिम्बू भाषाका गीतहरू पनि छन् सर, होइन?
एकदम हजुर हजुर, लिम्बू भाषाको गीतहरू पनि मैले लगभग 3-4वटा चाहिँ रेकर्डिङ गरिसकेँ होइन। कोही रेकर्डिङ हुने क्रममै पनि छन्।
हजुर,
त्यसमा एउटा गीत हाम्रो मन्जु लाउती दिदीसँग गाएको थिएँ, त्यो गीतको चाहिँ लगभग भिडियो पनि आइसकेको छ हजुर, युट्युबमा हेर्न।
भिडियो पनि छ र आफै सम्भवतः आफै पनि मोडलिङ गर्नुभएको छ
मोडलिङ चाहिँ मैले गरेको छैन। मोडलिङ गरेको चाहिँ लगभग त्यो पूर्वेली लोकगीत थियो होइन।
त्यो एउटा। हजुर
लिम्बू गीतमा चाहिँ मैले स्वर मात्रै दिन पाएको छु र अहिले भर्खरै एउटा चाहिँ मेरो पहिलो लिम्बू गीत रेकर्डिङ भएको पहिलो लिम्बू गीत चाहिँ, लिम्बू भाषाको गीत चाहिँ भर्खरै मात्रै यसको भिजुअल भिडियो बनिसकेको छ। यो चाहिँ अब आउट गर्न बाँकी नै छ होइन, बाँकी नै छ।
हजुर, ए बाँकी रहेछ। ओके, जुनसुकै यतिखेर हामी विशेषतः हाम्रो अलिकति यो हिसाबले पनि हामी अलिकति धनी छौँ अथवा यो हिसाबले पनि हामी अलिकति गौरव गर्छौँ, किनकि नेपाली अथवा खस भाषाका गीतहरू त छँदैनछन्, तर मातृभाषाका गीत सङ्गीतहरूलाई पनि अगाडि बढाइरहेका छौँ जो स्रष्टाहरूले, यो अझ थप कुरा हो होइन।
हजुर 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 हजुर
सरको लिम्बू गीत सुनौँ यतिखेर ठ्याक्कै। अब पहिलो गीत अब सार्वजनिक हुन बाँकी छ होइन, अब कहिलेसम्म सार्वजनिक हुन्छ त्यो पनि सर?
हुन्छ। हजुर हजुर, सायद चाँडै नै, एकदमै चाँडै नै हुँदैछ। यसमा चाहिँ विशेष के भन्छ, यो भिडियोको जिम्मेवारी चाहिँ मैले हाम्रो प्रवासमा हुनुहुने, हाम्रो हङकङमा हुने दाजुभाइहरू हुनुहुन्छ। त्यसमा हाम्रो चर्चित कलाकार दाजु, एकदमै आत्मीय दाजु हुनुहुन्छ, फुलन्देको बाउ भनेर चिनिनुहुन्छ होइन, मौसम एम्बुङ दाईलाई म सम्झिन चाहन्छु।
फुलन्देको बाबु। हजुर हजुर
उहाँको चाहिँ के भन्छ कार्यकार होइन, उहाँ कार्यकारी जिम्मेवार भएर उहाँले गर्दै हुनुहुन्छ।
हजुर, ए
सायद यसको भिडियो डिरेक्सनमा हाम्रो चर्चित भिडियो डाइरेक्टर युगल पोमो दाई हुनुहुन्छ होइन।
हजुर हजुर
यसमा मलाई साथ दिनुहुने हाम्रो गायिका एकदमै सुरिलो स्वरका धनी सीता सिंहजी हुनुहुन्छ होइन।
हजुर
यो गीत चाहिँ मैले लिम्बू गीतमा पहिलो रेकर्ड गरेको गाना, हाम्रो यसको एरेन्जर हाम्रो अशोक लोहोरुङ दाजु होइन, उहाँलाई सम्झिन चाहन्छु।
लोहरुङ, हजुर हजुर हजुर
यो गीत धेरै अगाडि रेकर्ड गरेको गाना हो, भिजुअलको हिसाबले चाहिँ अलिकति ढिलो भयो, तर यो चाहिँ एकदमै चाँडै सबै कुराहरू रेडी भइसकेको छन्।
हजुर हजुर,
अब सायद 2-4 दिनमा नै आउट हुन्छ कि भन्ने चाहिँ आशा राखेको छु।
एकदम एकदम हामी पनि अपेक्षा गर्छौँ।
यो गीत म अलिकति सुनाउन चाहन्छु।
हुन्छ सर, ओके प्लिज।
आखेनुमा सोमी माए लानाम खेमसिङ तुवा बाओ आनिङ पाङसिङे आङ आति आति पेरे पेरो हा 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 हा। Thank you. यो चाहिँ विशेष गरेर यसको कम्पोजिसन चाहिँ हाम्रो देवेन्द्र चेम्जोङ दाई होइन, उहाँलाई एकदमै thank you so much, उहाँलाई यति राम्रो कम्पोजिसन चाहिँ दिनुभएकोमा।
अत्यन्तै मिठो सर।
र यसको शब्द चाहिँ हाम्रो यासेली योङाङ दाजु, एकदमै चर्चित, अत्यन्तै रमाइलो, अत्यन्तै चाहिँ चर्चित गीतकार, विशेष गरेर लिम्बू गीत सङ्गीतको चाहिँ होइन, उहाँ एकदमै हामीले मान्नुपर्ने आदरणीय दाजु हुनुहुन्छ।
ए अत्यन्तै हजुर हजुर, आदरणीय दाइहरू हुनुहुन्छ होइन।
हजुर
साँच्चीकै अग्रज र शिखर व्यक्तित्वहरूको संयोजनबाट आउँदै रहेछ।
हजुर
साँच्चीकै अपेक्षा गरौँ निकै राम्रो हुनेछ होइन। अब तपाईँहरूको जुन यस्ता खालका गीतहरूले अझ नेपाली सँगसँगै विशेषतः लिम्बू भाषी गीत सङ्गीतले अझ माथि उठाउनको लागि होइन टेवा पुग्ने नै छ, हामी अपेक्षा गर्छौँ। सर अलिकति अब सुनौँ न, जस्तै यो नेपाल स्टारकै कुरा जोडौँ न, जस्तै लगभग कति झन्डै झन्डै करिब एक वर्ष रह्यो होला सर?
हजुर हजुर, ठ्याक्कै ठ्याक्कै एक वर्षमा अलिकति 2-4 दिन तल माथि भयो होला होइन।
एकदम
उहाँहरूले मैले ठ्याक्कै अडिसन दिएको चाहिँ एक वर्ष भयो है, माघमा, माघे सङ्क्रान्ति पछाडि ठ्याक्कै अडिसन भएको थियो, 2 गते समथिङ, 2 गते हो कि 4 गते, 4 गते भएको थियो होला।
एक वर्ष भयो है। हजुर हजुर हजुर, एकदम। भनेपछि ठ्याक्कै एक वर्षमा कम्प्लिट भयो सर।
एक वर्ष भयो। हजुर
एक वर्षको बसाइ विशेषतः तपाईँहरू होस्टेलमै हुनुहुन्छ होइन एक वर्षदेखि।
हजुर
अब लगभग अब आज भोलिदेखि अब त हिजो फाइनल भयो होइन, अब केही दिनदेखि त सम्भवतः प्रायः सबै साथीभाइहरू छुट्दै पनि हुनुहुन्छ।
हजुर,
कस्तो रह्यो सर समग्रमा यो एक वर्षको यात्रा? यो
समग्रमा एकदमै भन्नुपर्दाखेरि यो यात्रा चाहिँ सुस्त तरिकाले गए पनि एकदम धेरै राम्रो भयो। विशेष गरेर चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरू हामी यही होस्टेलमा छौँ होइन। एकदमै आत्मीयताका साथ हामी एउटा फ्यामिली जस्तो भएर बसेका छौँ। उहाँहरूसँग जोडिनु नै मेरो लागि चाहिँ ठुलो कुरा हो, पहिलो कुरा चाहिँ है।
एकदम एकदम
विनर हुनु नहुनु भन्दा पनि उहाँहरूसँग चाहिँ हाम्रो एकदमै आत्मीयता रह्यो। भोलिका दिनमा चाहे तपाईँ पश्चिममा जानुहोस्, चाहे पूर्वमा जानुहोस् होइन, जुनै ठाउँमा एउटा कुनै प्रोग्राम लिएर जानुहोस्, उहाँहरूको साथ सपोर्ट होइन, र उहाँहरू आउँदा पनि मेरो ठाउँमा मैले गर्नुपर्ने क्षेत्रमा दिनुपर्ने साथ सपोर्ट छँदैछ।
हजुर एकदम
त्यो किसिमले चाहिँ म एकदमै त्यसलाई म भाग्यमानी ठान्छु आफूलाई।
हजुर
यस्ता चाहिँ होनहार साथीहरू, मित्रहरू, उहाँहरूसँग चाहिँ हातेमालो गरेर होइन अगाडि बढ्ने मौका पाएँ। उहाँहरू जस्तो चाहिँ एकदमै दमदार प्रस्तुति लिएर आउनुहुने चाहिँ मित्रहरूसँग चाहिँ मैले चाहिँ प्रतिस्पर्धा गर्ने मौका पाएँ। त्यसको लागि चाहिँ मलाई एकदमै चाहिँ म भाग्यमानी ठान्छु आफूलाई।
हजुर एकदम है।
हजुर
साँच्चीकै नि अब लक्ष्मण सर जस्तै अलिकति प्राय नेपालमा रियालिटी सोहरू धेरै छन्, भइ पनि रहन्छन् होइन, कति चर्चामा रहन्छन्, कति अलिक कम चर्चामा रहलान्।
हजुर हजुर
जस्तै नेपाल आइडल, जसरी भोइस अफ नेपालहरू जति अलिक चर्चामा नरहेको कि भन्ने खालको यो नेपाल यो होइन यो नेपाल स्टार अलिकति त्योभन्दा अलिक चर्चामा अलिक कम रहेको हो कि भन्ने कतिपय दर्शक श्रोताहरूको बाहिर पनि एक प्रकारको त्यो चाहिँ बुझिन्छ होइन।
हजुर हजुर।
तपाईँहरू आफूलाई चाहिँ कस्तो कस्तो लाग्यो सर यो तपाईँहरूलाई?
यो चाहिँ विशेष गरेर अब यो यस्ता कुराहरू चाहिँ विशेष श्रोताहरू होइन, बाहिर जति पनि हुनुहुन्छ नि, आम हाम्रो चाहिँ 3 करोड जनताहरू हुनुहुन्छ, नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूबाट नै आउने हो है यो कुराहरू।
हजुर हजुर
उहाँहरूले नै चाहिँ यसको मापन गर्ने हो। हामीहरूलाई त विशेष अब होस्टेलभित्र बस्यो आफ्नै काममा होइन, बाहिर के भइरहेको छ त्यो कुरा पनि हामीलाई त्यति थाहा हुन्न रहेछ। मैले योपालि यो कुरा चाहिँ किन भनिरहेको छु भने हामीलाई इभन के भइरहेछ, अब हामी इभन यहाँ चाहिँ आफ्नो काम गऱ्यो, बिहानै रियाज गऱ्यो, दिउँसो प्र्याक्टिसमा गयो होइन, त्यस पछाडि हामी चाहिँ सुटिङमा गयो होइन, त्यही मात्रै भइरहेको थियो।
ए
र बाहिर के भइरहेछ त, यसले कति चर्चा पाइरहेको छ, यो के भइरहेको होइन, हल्ला छ, त्यो पनि थाहा हुन्न।
अथवा कतिको हल्ला छ अथवा के छ त्यो थाहा हुन्न है।
जब हामी फाइनलमा पुगेपछि, फाइनलिस्ट भइसकेपछि एउटा होम भिजिटको लागि हामीलाई चाहिँ आफ्नो क्षेत्रमा पठाइएको थियो। त्यतिखेर माहौल देख्दाखेरि चाहिँ ओहो होइन, एउटा चाहिँ राम्रै किसिमको चाहिँ हाइट लिइरहेको छ यो प्रोग्रामले, र हामीले पनि जति एउटा चाहिँ चर्चा कमै रहेका थियौँ त्योभन्दा धेरै नै राम्रो गइरहेको छ कि भन्ने एउटा भान भएको थियो होइन। तर जति हुनुपर्ने त्यो चाहिँ भएको छैन कि भन्ने खालको कतै कतैबाट सुन्नुमा आउँदाखेरि हो कि जस्तो पनि फिल भएको छ होइन।
ओ त्यही त, जस्तै जसरी नेपाल आइडलहरू भयो, जसरी त्यो भोइस अफ नेपालहरूको जुन एक प्रकारको चार्मिङ छ नि, जस्तै टप 50देखि टप 20देखि नै प्रायः धेरैजनाले अलिकति चाहिँ कन्टेस्टेन्टहरू पनि प्रायः अलिकति परिचित हुने, त्यसपछि सो पनि त्यत्तिकै सबैको मुखमा झुन्डिने होइन, प्रायः धेरैले चिन्ने भन्ने हुन्थ्यो।
हजुर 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 हजुर
तर यो अलिकति नेपाल स्टार चाहिँ प्रायः थाहै नपाइकन नै फाइनल सकियो भन्ने खालको पनि एक प्रकारको कतै सुनिन्छ र नि सर होइन?
हजुर हजुर। यो चाहिँ अब माहौल पनि यस्तो भइदियो कि जुन कोरोनाको कारणले होइन, जति हामीले जुन नेपाल स्टार टिमले गर्नु खोजिरहेको, म यो गर्छु भनेर उहाँहरूको एउटा चाहिँ डिरेक्सन हुन्छ होइन, एक किसिमको अब उहाँहरूको एउटा एम हुन्छ, यो किसिमको गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ कि भन्ने, त्यो गर्न सक्नु भएन होला सायद होइन, त्यो किसिमको चाहिँ माहौल भएन होला।
हजुर
इभन हिजो फाइनलकै कुरा गर्दा पनि यो चाहिँ अब चाहिँ रङ्गशालामा गर्ने एउटा उहाँहरूको सोच थिएछ होइन, थियो, केही कुराहरू पनि आएको थिए, तर त्यो हुन सकेन।
ए हजुर हजुर
र हामीहरूले पनि आफ्नो फ्यामिलीहरूलाई सबै पुरा लान सकेनौँ।
किनकि सिंहदरबारभित्रको कार्यक्रम होइन?
उहाँहरूले सिंहदरबारभित्रको कार्यक्रम, त्यही माथि कोरोनाको त्रास, त्यही किसिमले चाहिँ अब त्यति माहौल पनि अब बनाएर भएन।
हजुर भएन। हजुर
त्यो विभिन्न कारणहरू हुनसक्छ यो भित्र चाहिँ है।
हजुर है ओके। तर जस नेपाली सङ्गीत उद्योगमा समग्र एउटा सबैभन्दा सकारात्मक कुरा चाहिँ यो हो कि यस्ता प्रतिस्पर्धाहरूले लुकेर रहेका प्रतिभाहरूलाई आफैमा उजागर भइसकेका त भइ नै हाल्नुभयो होइन।
हजुर हजुर हजुर,
प्रायः धेरैजना चाहिँ समय परिस्थिति अवसरबाट वञ्चित प्रतिभाहरूलाई माथि ल्याउनको लागि साँच्चीकै यस्ता रियालिटी सोहरूले चाहिँ ठुलो भूमिका खेल्छ होइन सर?
एकदमै टेवा पुऱ्याएको छ। हजुर हजुर
अनि तर यहाँभित्र चाहिँ अलिकति एउटा प्रायः आम जिज्ञासा हुने विषय चाहिँ के पनि छ भने जस्तै यहाँ चाहिँ यहाँभित्र गइसकेपछि चाहिँ अलिकति सेटिङ चल्छ, भोटिङको लागि चाहिँ लगभग लाखौँ खर्च पेल्नुपर्ने हुनसक्छ, अथवा विजेता भइसकिन्जेलसम्म कम्तीमा 15-20 लाख त ऋणै लाग्यो भनेर चाहिँ प्रायः प्रतिस्पर्धीहरू बाहिरिसकेपछि पछि खोल्ने त्यो खालको परिपाटी पनि हामी सुन्छौँ होइन।
हजुर हजुर हजुर
अब लक्ष्मण सर चाहिँ आफैमा विभिन्न प्रतिस्पर्धाहरूमा पनि तपाईँ सहभागी भएर आइसक्नु भएको छ, विनर पनि भएर आइसक्नु भएको छ।
हजुर हजुर
अनि यहाँसम्म आइपुग्दाखेरि वास्तवमा रियालिटी सोभित्र त्यस्तो बाहिर हल्ला चले जस्तो साँच्चीकै यथार्थ हो रहेछ कि अथवा अलिक फरक छ सर त्यस्तो के?
होइन, अब अरू रियालिटी सोहरूमा के हुन्छ त्यो विषयमा त मलाई थाहा भएन होइन। अब हल्ला सुन्नमा आए अनुसार अब त्यो होला नहोला त्यो आफ्नै ठाउँमा होला।
हजुर हजुर
र अब यो नेपाल स्टारको विषयमा भन्नुपर्दा म आफै एउटा फाइनलिस्ट भएको कारणले केही कुराहरू थाहा पाएको अनुसारले बोल्ने हो होइन।
एकदम हजुर
यसमा चाहिँ त्यस्तो खालको अब सेटिङ भन्ने चाहिँ पक्कै पनि थिएन नै भन्छु म, र रहेन होला होइन।
हजुर
र आजसम्म यहाँसम्म आइपुग्दाखेरि त्यो खालको मलाई भान पनि भएन जहाँसम्म छ भोटिङको कुरा।
हजुर
र भोटिङको कुरामा चाहिँ अब तपाईँ भोट जुन जुन भोटिङ राउन्डमा आइसकेपछि त त्यही नै हो, भोट जसले हाल्छ उसैले हो अगाडि बढ्ने होइन।
एकदम
त्यो त सबैको त्यो नियमै पनि हो। भोलि गएर विनर हुन पनि जसले भोट हाल्यो उसैले नै हुने हो होइन। त्यो सेटिङको कुराहरूमा चाहिँ अब त्यो सेटिङ यो हुन्छ त्यो हुन्छ, अब त्यो मिल्या छ त्यो कुरामा चाहिँ त्यति मलाई चाहिँ त्यो एउटा विश्वास लागेन होइन।
त्यस्तो लागेन है तपाईँले पनि त्यो खालको त्यस्तो पाउनु भएन भित्र
यो नेपाल स्टार नेपाल स्टारको मानेमा चाहिँ मलाई त्यो होइन नै भन्ने लाग्छ मेरो विचारमा।
है?
हजुर
ओके, साँच्चीकै निष्पक्ष हुन जरुरी छ, हामी पनि यही अपेक्षा गर्छौँ होइन।
हजुर हजुर एकदमै, हजुर हजुर
एउटा यति हो राम्रो प्रतिभा आउनु पर्यो होइन, जसले फेरि अर्को कुरा अहिले के पनि छ भने जस्तै प्रायः नेपाल विभिन्न रियालिटी सोहरू विजेता भइसकेका व्यक्तिहरू भन्दा पनि प्रायः उपविजेता भएकाहरू अथवा टप 8, 10बाटै बाहिरिएका प्रायः प्रतिस्पर्धीहरूले नै अहिले साँच्चीकै भन्ने हो भने त नेपाली साङ्गीतिक बजार एक प्रकारले राम्रो तताइरहनु भएको पनि छ।
हजुर हजुर एकदमै, हजुर हजुर हजुर
हुन त प्रतिस्पर्धाको आफ्नो एउटा नियम आफ्नो ठाउँमा छँदैछ, तर साँच्चीकै प्रतिभा आफूसँग भएको गुण त आफूसँग नै छ होइन सर?
हजुर ओ हजुर हजुर त्यो कुरा त
त्यो कारणले साँच्चीकै वास्तविक प्रतिभा भएकोलाई यो स्थान अथवा यो ट्याग अथवा यो चाहिँ विनरले त्यस्तो खास फरक नपार्ला सर होइन?
हजुर पक्कै पनि भोलिको दिनमा अब कसले कतिको चाहिँ सङ्घर्ष गर्छ होइन, र यो क्षेत्रलाई कतिको चाहिँ आत्मसात गरेर अगाडि बढ्छ त्यो नै हो नि सच्चा प्रतिस्पर्धा चाहिँ त्यो हो क्या खासमा।
एकदम एकदम हजुर
यो चाहिँ एउटा नाम मात्रै हो होइन, यसले पनि केही चिनाउने मौका त पक्कै पनि आउँछ होइन। यो जति पनि यो रियालिटी सोहरू, रियालिटी सोले चाहिँ विशेष गरेर एउटा नाम होइन दर्शक सामु चिनाउने चाहिँ पक्कै पनि गर्छ, यसले पनि सहयोग पुगेकै हुन्छ।
हजुर
तर अब त्यसलाई कतिको डिजर्भिङ गर्ने हो त होइन, भोलिको दिनमा सङ्घर्ष कतिको गर्ने र यसलाई आत्मसात गरेर कतिको अगाडि बढ्ने र त्यसमा अब आफू कतिको मेहनत गर्ने, यी कुराहरू हो नि भोलि चाहिने त।
एकदम होइन हो हजुर त्यसमा साँच्चीकै हो
यी होइन, म हिजोको दिनमा सङ्घर्षरत नै थिएँ, केही न केही कुराले म पछि थिएँ होइन, यो कुरा यथार्थ हो।
एकदम
तर यो कुरालाई चाहिँ परिपूर्ति कसरी गर्ने त भन्दा त रियालिटी सोहरूले पनि गरिरहेछ नि त होइन। त्यो कुराले पनि म यसमा आएँ होइन।
एकदम
चाहिँ नेपाल स्टारले जुन म अघि पनि यो कुरा फेरि मैले जोड्न चाहेँ कि हिजोको दिनमा मलाई आफ्नो चाहिँ सृजनाहरू होइन, आफ्नै सृजनाहरू लिएर आउँदाखेरि मलाई कतिको चिनिएको थियो र आज यो नेपाल स्टारमा आएपछि अलिकति बृहत रूपमा चिनियो होला होइन।
एकदम
यी कुराहरूले पनि थोरै बहुत मद्दत गरिरहेको हुन्छ है।
साँच्चीकै है। अबको बाँकी योजनाहरू हाम्रो लक्ष्मण सरको अब के के छन्? हुन त सिर्जनाहरू आइ नै रहेका छन् होइन, के छन् अब अपकमिङ प्रोजेक्टहरू सर?
हजुर हजुर हजुर। अब आउने चाहिँ मेरो आफ्नै सृजनाहरू नै आउँछ होइन, व्यस्त थोरै रहन्छ होला, तर पनि अब आफ्नो सृजनाहरू ल्याउने क्रम चाहिँ छोड्नुहुन्न।
हजुर एकदम
भोलि गएर सच्चा श्रोताहरू त आफ्नो सृजनाले नै कमाउने हो होइन, पक्कै पनि बृहत रूपमा।
एकदम
हजुर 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 केही क्षण हो।
हल्ला अथवा अरूले दिएको उपमा भनेको त केही क्षण नै हो तर होइन।
अब यी अब रियालिटी सोहरू पनि त्यही नै हो, 2-4 महिनासम्म चल्ने हो होइन। त्यस पछाडि आफूले त्यसलाई कसरी पिकअप लिने भन्ने कुरा त आफ्नो सृजनाहरूबाट नै हो नि, सङ्घर्षले गर्दा नै हो। त्यसले गर्दाखेरि अब आउने दिनमा मेरो चाँडै नै खुल्दुली 2 आउँदैछ होइन।
हजुर हजुर
खुल्दुली 1 जुन जतिले हेर्नुभयो, जतिले चाहिँ सुन्नुभयो होइन, कतिलाई चाहिँ अब मेरो कानमा पुगे अनुसार चाहिँ खुल्दुली एकदमै सुनेको, तर चाहिँ लक्ष्मण लिम्बू को हो भनेर नचिनेको अवस्थाहरू थियो भने नेपाल स्टारबाट चाहिँ अब यहाँहरूलाई म के भन्न चाहन्छु भने नेपाल स्टारमा म पार्टिसिपेन्ट भएर आएँ, उपविजेतासम्म बन्न सफल भएँ र भोलिको दिनमा खुल्दुली 2 मैले फेरि ल्याउँदैछु होइन।
भनेर नचिनेको ओ त्यो
त्यसबाट अलिकति चिनिने मौका पक्कै पनि पाएको छु भन्ने महसुस भएको छ। भोलिको दिनमा खुल्दुली 2 चाँडै आउँदैछ। यसको कार्य चाहिँ सबै सकिसकेको छ लगभग, अब गएर फाइनल भोकल प्लस यसको चाहिँ अफिसियल म्युजिक भिडियो ल्याएर आउँदैछु र बाँकी दिनमा अरू सृजनाहरू पनि सबै तयारी भइसकेका छन्। यसको कम्पोजिसन सकिया छ, यसको चाहिँ लगभग लगभग हाम्रो गायक गायिका पनि फिक्स भइसकेको छ होइन।
ए हजुर हजुर,
अब यसको मात्र भनेको रेकर्डिङको कामहरू बाँकी छन्। हजुर हजुर।
रेकर्डिङको काम बाँकी छ साँच्चीकै।
र यसमा तपाईँहरूलाई एउटा कुरा चाहिँ यही नेपाल स्टारकै जुन पार्टिसिपेन्ट हाम्रो प्रतिस्पर्धी मित्र सलिना विक हुनुहुन्छ, उहाँसँग मेरो चाँडै आउँदैछ।
हजुर हजुर हजुर, ए ओके, आज पहिलो खुलासा पनि होइन।
हजुर, यो चाहिँ पहिलो खुलासा तपाईँहरूलाई।
साँच्चीकै दर्शक श्रोताहरूले अपेक्षा गर्नुहोला। निकै व्यस्त हुनुहुन्थ्यो तपाईँहरू, एक वर्षसम्म होस्टेलमै रहेर अथवा यो प्रतिस्पर्धाकै क्रममा रहनुभएको छ हिजोदेखि र आजदेखि चाहिँ लगभग अब अलिकति फुर्सदिलो हुनुहुन्छ, तर तपाईँहरूको आफ्नै खालको व्यस्तता, अब इन्टरभ्यूहरूदेखि लिएर सबै कुराहरूमा व्यस्त रहनुहुन्छ। अन्त्यमा छौँ सर, अब आफ्ना सम्पूर्ण फ्यानहरूलाई, शुभचिन्तकहरूलाई, जसले अहिलेसम्म लक्ष्मण लिम्बू भनेर होइन तपाईँले चिनिरहनु भएको छ, आफ्ना फ्यानहरूलाई तपाईँको तर्फबाट के सन्देश रहन्छ सर?
मेरो सन्देश विशेष गरेर त धेरै धेरै म धन्यवाद दिन चाहन्छु, सन्देशभन्दा पनि धेरै धेरै धन्यवाद। यहाँहरूको म सधैँ ऋणी भएको छु, सधैँ यहाँहरूप्रति म आभारी छु। यहाँहरूले एकदमै अमूल्य समय दिनुभयो, अमूल्य भोट दिनुभयो। जहाँसम्म लक्ष्मण लिम्बूलाई विनर बनाउनुपर्छ भनेर लागि पर्नुहुने सम्पूर्णलाई, विशेष गरेर आफन्तजन, मेरो मित्रजन, शुभचिन्तक, लक्ष्मण लिम्बू जिताउँ अभियान चलाएर चाहिँ अगाडि बढाउनलाई मलाई यति धेरै साथ सपोर्ट माया दिनुहुने अभियानकर्ता, अभियन्ता सम्पूर्णलाई एकदमै म धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर,
र आजको दिनमा म उपविजेतासम्म बनेको छु। यहाँहरूको सपना पुरा नभए पनि भोलिको दिनमा म सपना पुरा गर्नेछु। चाहिँ लक्ष्मण लिम्बूलाई चाहिँ यति धेरै भोट गऱ्यौँ, यो खेरो गएन भन्ने खालको चाहिँ अब आएर यथार्थमा चाहिँ होइन, विशेष गरेर आफ्नो सृजना मार्फत दिनेछु।
अब हजुर
गीत सङ्गीत क्षेत्रभन्दा बाहिर मैले सोचेको पनि छैन।
हजुर
त्यसले गर्दाखेरि गीत सङ्गीत क्षेत्रमा मलाई विश्वास गरेर यहाँहरूले एकदमै यति अमूल्य समय, अमूल्य भोट दिनुभयो, त्यसको लागि चाहिँ त्यो जिम्मेवारी वहन गर्न म एकदमै रेडी छु।
हजुर,
त्यसको लागि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु कि गीत सङ्गीत क्षेत्रबाट नै म यहाँहरूलाई चाहिँ भोलिको दिनमा चिनाउनेछु।
साँच्चीकै जाँदा जाँदै अन्तिममा एउटा मिठो गीत सुनेर हामी बिदा माग्छौँ सर, कुनै एउटा।
कुनै एउटा गीत हिजोको दिनमा मलाई पक्कै पनि यहाँहरूले एकदमै विश्वास गरेर माया गरिदिनु भयो। मैले विभिन्न किसिमका गीत सङ्गीतहरू पस्किने चाहिँ कोसिस गरेँ। यहाँहरूले पप गीतमा पनि मलाई त्यति नै माया दिनुभयो, लोकगीत मैले प्रस्तुत गरेँ, त्यसमा पनि यहाँहरूले यति नै माया गरिदिनु भएको छ। र मैले विशेष गरेर आधुनिक र विशेष फिल्मी सङ टाइपकोहरू पनि मैले प्रस्तुत गरिसकेको छु।
हजुर, आधुनिक गीतहरू। हजुर हजुर
त्यहाँ पनि यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ, यहाँहरूप्रति म सधैँ आभारी छु। विशेष गरेर अलि चर्चाको हिसाबले चाहिँ म्याङलुङ डाँडाको यहाँहरूले पक्कै पनि अलि धेरै नै माया गरिदिनु भएको मलाई महसुस भयो।
हजुर,
यो गीत चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु।
एकदम हजुर हजुर, प्लिज।
यसमा चाहिँ हाम्रो मन्जु लाउते दिदी एकदमै यहाँप्रति म धेरै धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहिँ सिङ्गो एउटा धरान बजारमा एल्बममा मेलको होइन मेल भोकलमा चाहिँ मलाई विश्वास गरेर चाहिँ सिङ्गो चाहिँ एल्बममै मलाई गाउने मौका दिनुभएको थियो होइन।
ए अत्यन्तै राम्रो। हजुर,
त्यसको लागि thank you so much दिदी। र यो गीत चाहिँ विशेष किन रहन गयो भन्दा मैले आफै मोडलिङ गर्ने एउटा चाहिँ दुस्साहस गरेँ है मैले।
ए हजुर, गर्नुभएको छ।
त्यसमा यहाँहरूले एकदमै मलाई चाहिँ एप्रिसिएट गरिदिनु भयो कि thank you so much त्यसको लागि।
तर साँच्चीकै राम्रो छ तपाईँको अभिनयको पाटो पनि सर, एकदम सर।
मैले किनकि एउटा कुरा खोल्नै पर्दाखेरि यसमा मैले अभिनय गर्न चाहिँ मैले इन्कार गरेको थिएँ। यसको लागि thank you so much हाम्रो खगेन्द्र पन्दाक दाजु, यहाँ आफै music director, music composer, lyrics यहाँहरूकै चाहिँ हाम्रो खगेन्द्र पन्दाक दाजुकै रहेको थियो।
director, music composer पनि।
र मलाई फोर्स गर्नुहुने दाइ चाहिँ उहाँ नै हुनुहुन्थ्यो कि मोडलिङ पनि गर्नुपर्छ भनेर।
हजुर हजुर
मलाई त्यस धन्यवाद।
हजुर
त्यस पछाडि हाम्रो लगभग चाहिँ अर्को कामहरू आएको छैन, अब चाँडै गर्नु पनि पर्छ होला सायद होइन।
हजुर हजुर, एकदम
यो म्याङलुङ डाँडाको अलिकति म सुनाउन चाहन्छु।
प्लिज सर।
बेसी वनमा फुल फुल्यो वनमारा, फुल फुल्यो वनमारा, मेरो माया सम्झ्यौ कि हो ज्यानमारा, सम्झे नजिक बिर्से टाढाको, घरका पो हो सोल्टिनी म त माथि म्याङलुङ डाँडाको, म त माथि म्याङलुङ डाँडाको।
Thank you, thank you so much हजुर।
अत्यन्तै मिठो, अत्यन्तै मिठो। साँच्चीकै तपाईँहरूले अत्यन्तै रुचाउनु भएको गीत हो। आज तिनै गीतका स्रष्टासँग बसाइ छ र हिजो मात्रै सम्पन्न वाइवाई नेपाल स्टार को उपविजेता लक्ष्मण लिम्बूसँगको यो बसाइ के कस्तो लाग्यो? यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया स्रष्टा सर्जकहरूको लागि अत्यन्तै अमूल्य रहनेछ। तसर्थ हामी आग्रह गर्दै लक्ष्मण सरलाई आगामी आउँदा दिनहरूमा तपाईँको साङ्गीतिक यात्रा अझ उज्जवल बनोस्, अझ राम्रा सुमधुर र साँच्चीकै कालजयी गीतहरू हामीले सुन्न पाऊँ अपेक्षा गर्छौँ।
Thank you so much.
र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आउँदा दिनहरूमा तपाईँहरूको एकदमै साङ्गीतिक उज्जवल भविष्यको पनि कामना गर्छौँ sir।
Thank you, thank you so much. विशेष गरेर तपाईँलाई पनि चाहिँ हार्दिक बधाई है, विशेष गरेर चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
हजुर सर,
हिजोको दिनमा हामी एउटा मित्रको रूपमा हामी धेरै पहिलादेखि नै चिनजान छौँ र यही गीत सङ्गीत क्षेत्रमै छौँ। हामी गीत सङ्गीत क्षेत्रबाटै हामी जोडिएका पनि हौँ र आजको दिनमा तपाईँहरूले चाहिँ युट्युब च्यानलबाट पनि तपाईँहरूले चाहिँ लाखौँ दर्शक श्रोता कमाउनु भएको छ, त्यसको लागि तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन।
एकदम
र आउँदो दिनमा अझै धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ यो युट्युब च्यानल अझै पनि धेरै बढ्दै जाओस्, राम्रा राम्रा प्रोग्रामहरू, राम्रा राम्रा प्रतिभाहरू, राम्रा राम्रा चाहिँ कलाकारहरू ल्याएर अझै पनि आउनुहोला र भोलिको दिनमा हामीले पनि चाहिँ यो तपाईँहरूको युट्युब च्यानलले चाहिँ एउटा आफ्नो एउटा स्थान बनाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
एकदम आभारी छौँ। हजुर सर, एकदम हजुर हजुर, एकदम एकदम साँच्चीकै एकदम प्रिय मित्र पनि हुनुहुन्छ लक्ष्मण चोङबाङ। लगभग अब हामी एक डेढ दशकदेखि सँगै पनि छौँ, त्यस हिसाबले पनि खुसी लाग्यो सर। धेरै धन्यवाद छ। आगामी आउँदा दिनहरूमा फेरि हामी भेट्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you so much हजुर, धेरै धेरै।
हस्, thank you. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।